हजुर।
हजुर।
फर्किसक्यो?
अनि अहिले हो फर्केको हामी।
दुवैजना फर्क्यो?
अघि बिहानै 11 बजे आएको।
तिम्रो छोरीलाई thank you भनेर भन मलाई।
किन?
मैले बोयफ्रेन्ड खोजिदिएको नि त अनि।
बोयफ्रेन्ड? त्यसले बोयफ्रेन्ड बनायो भने त त्यसको कानको जरीबाट म उखालेर त पुऱ्याउँछु पो त फेरि।
ए ल ल, बोयफ्रेन्डलाई नै भेटाइदिउँला।
होस् न, छोड्दैन छोड्दैन। विपना उमेर पुगेको छ भने के भयो त?
त्यसलाई उमेर भएर हाउडे।
अनि हाई हेलो गर्दा के हुन्छ त?
विपना, मिस्टर तामाङलाई सब थाहा छ अरे भनेर भनिदेऊ न उसलाई, गाजलुलाई।
नाम पनि खतरा छ रहेछ, मान्छे पनि राम्रै छ।
गाजलुलाई मिस्टर तामाङलाई सब थाहा छ।
को हो त्यस्तो पर्पोज गर्ने मेरो? को हो मेरो छोरीलाई त्यस्तो पर्पोज हान्ने?
होइन होइन, लभ परिसक्यो, एकतिर मात्रै होइन, वान साइडेड होइन, दुवैजना डिप लभमा परिसक्यो। ओ my God, आज
वाउ, राम्रो हो त त्यो त।
ए रोक रोक ल मिस्टर अनि हामी हार्छौँ त अनि।
मलाई चाहिँ किन एक्लै नि? म भर्खर लाइभ आएको हो र।
अँ हामी हार्छ।
ला ला 3 vs 1 पार्नुभयो मिस्टर तामाङ। हजुर रिसाउनु भएको मसँग?
हजुर,
हेर्नु न,
ए म त कहाँ रिसाउनु र, म पनि फर्स्ट टाइम त भेटेको छु आज। फर्स्ट टाइम भेट्दामा कस्तो रिसाउने र?
इस नरिसाउनु न। सुन्नु न, म त हेर्नु न, म त के भन्छ बेलुका होइन, अहिले बुइनी बुइनी हुँदाखेरि त हिँड्थेँ होइन, अहिले भाइ सानो छ नि त, त्यही भएर भाइलाई छोडेर हिँड्नु मिल्दैन, अनि त्यही भएर आउनु पाएन के। भाइ सानो छ नि त, त्यही भएर।
हुन्छ ल, हुन्छ।
अस्ति नै अब बहिनी हुँदाखेरि त यहाँनिर सँगै हुँदा त त्यसले हेरिदिन्थ्यो, त्यो हुन्थ्यो, अनि साथी हुन्थ्यो होइन, अनि त्यही भएर म बेलुका चाहिँ हिँड्दैन क्या।
Mister Chhetri, thank you guys, tap tap please.
हो कसम भए पनि गाइस होइन, नत्र मलाई कति धेरै रहर थियो क्या मिस्टर तामाङको उसमा अदासिसकोमा जानलाई होइन, मिस्टर तामाङकोमा जानलाई होइन, धेरै रहर थियो। तर अब
भ्लग हेर न, भ्लग हेर, भ्लग आइसक्यो युट्युबमा।
हजुर
मिसा तामाङको त बर्थडे भनेर सुनेको म त हाले पोस्ट गरेपछि मात्र मिस तामाङको बर्थडे रे भनेर
ए भ्लग हेर गाइस, बब्बालाई छ।
ल म हेर्छु
सुनेको।
नो नो, मलाई भोटिन I swear, के अरे तिमी काठमाडौँमा थिएन नि त नि। ए बाई the way guys, Bhotini के विधि राम्री।
अबि
गाइस, ट्याप ट्याप ल।
भ्लग आइसक्यो गाइस, भ्लग आइसक्यो युट्युबमा, भ्लग आइसक्यो, हेर्दा हुन्छ। पार्टीको भ्लग आयो।
राम्रो छैन हो, मलाई कसरी भन्ने।
मिस्टर तामाङ टिएमजी सर, मेरो रियल नाम खोकबहादुर तामाङ हो।
मिसा तामाङले मलाई कसरी आज फर्स्ट राम्री भन्यो भोटिनी ल।
न अस्ति पार्टीमा भेटेर टिकटकमा भन्दा रियल लाइफमा राम्री छ तिमी।
राम्री नै छ त,
खै थाहा भएन त।
हो हो।
राम्री राम्री नै छ त। गाइस ट्याप ट्याप ल।
विपना,
ल हेर्नु त यहाँनिर मिस्टर तामाङको पावर हेर्नु, टिमको मिस्टर तामाङको
अ विपना,
हजुर
टिमको।
विपना किन पऱ्यो?
thank you so much प्रमोद मैले तपाईँ
गाइस रोज हालौँ ल। अनि के भन्छ, अब म त्यस्तो भएर आउनु पाएन के।
धेरै नबोल, त्यही भएर मैले लुगा मुखमा कोचेको कि कोचेन।
कहाँ पुग्यो लाइट?
खै के के बजाउँछ, के के बजाउँछ यार? खाना खाइसकेको?
विपना टेन्सन माऱ्यो।
अँ
मैले त खाइसक्यो, मलाई सोधेको हो भनेदेखि चाहिँ guys okay, boosting one boosting one boosting boosting one boosting.
ए यो सेखुलाई के भनेको छ भन तामाङलाई हेर न यहाँ सेखुले के भन्दैछ। सेखु
के भनेको
बिमामा हर्छ भने के भएको? यस्तो यस्तो भनेर देखाउँछ के भएको यो?
डेली ऊ भन न त्यो
के भने के हो र?
के गर्ने यसलाई?
यो बुस्टिङ होइन, यो बुस्टिङ होइन guys, this is not boosting guys, boosting at 30।
of गरिदिने?
यो बुस्टिङ होइन नि
डेली
गाइस ट्याप ट्याप ल, स्क्रिनमा डबल ट्याप ल। गाइस ट्याप ट्यापै छैन त हौ, मेरो त उयो भयो कि क्या हो
बाबा, बुस्टिङ
निकी सारा सेकुले त गाइज होइन जतिखेर नि साँप्रा ल्याएर यस्तो गर्ने भन्छन् हौ केटी जस्तो स्टाइल गर।
गाइस, मेरो त उयो भयो क्या हो,
बरु मलाई त्यस्तो गर्न मन लाग्दैन यार।
बाबा, बुस्टिङ बुस्टिङ।
अँ
खालि सेक्सिनेस देखाउने होइन।
के अरे सेखु र निकी जतिखेर यस्तो गर्न आउने, खुट्टा गर्न आउने तिनीहरू जतिखेर नि।
खै
गाइस ट्याप ट्याप ल, स्क्रिनमा डबल ट्याप।
मेरो भिडियो होइन त भोलि कस्तो डराएको छ हेर न, किन गाइज भनेर कमेन्ट गरेर कुन हो म डराएर यसो गरेर औँलामा यसो गरिदिने हौ छ्या।
ओके
आयो
आमामा, विपना त पार्टीमा त गाइस अस्ति त सेक्सी। विपना ड्रेस कहाँ किनेको विपना?
अँ सेक्सी
मैले कहाँ किनेको? खै अनलाइनबाट मगाएको हौ, त्यो काठमाडौँ नै होला कता।
उसको कटु पनि सेक्सी हो।
ओइ हेर्न,
लक्ष्मी कलेक्सनबाट लग्यो होला नि तैँले।
अँ
ए सबभन्दा नराम्रो म अरे, सही भनिसक्यो तँ त बाँदर जस्तो देखिरहेको थिएस्।
होइन राम्रो छ, राम्रो छ, किन उठ्यो?
मलाई त यो विपना त्यो दिन के अरे विपनाको छोरीको मात्र लभ परेको होइन नि, मेरो पनि लभ परेको।
सेकु त नि राम्रो केटी।
त्यो दिनदेखि मलाई निकिसा आँखाबाट गएको छैन यार, मनबाट आँखाबाट हुन्छ, निकिसा मात्रै याद आइरहेछ नि त्यो दिनदेखि।
पुरै निकिसा र उसको त झन् चलिरहेको त्यस्तो।
नि गाइस भिडियो देखिरहेको थिएँ मैले निकिताको।
बिचरा सेकु मात्रै एकल पऱ्यो।
निकिसाले भावै दिँदैन मलाई,
सेकु तेरो चाहिँ लभ परेन।
मलाई हेरेर हेर्न हेर भन्ने सेकुलाई कसले हेऱ्यो पनि।
बच्चाको त लडेर भएको
ल
मेरो हाम्रो के भन्छ अरे, हाम्रो गाजलु जोसँग नि बोल्न लजाउँछ क्या,
सबैजना
थोरै हो क्या,
त्यो त्यस्तो त लप्पन छप्पन छैन है गाइस,
टिकटकको भेला भयो, म चाहिँ हेर्नु न
थोरै स्कोर हौ,
जिस्काएको मात्रै।
गाइस, हेर्नु न।
थोरै स्कोर।
अब भाइ छ नि त गाइस घरमा, भाइलाई छोडेर हिँड्नु मिल्दैन नि त बेलुका, त्यही भएर गाइस जानु पाएन होइन।
कसम यो उमा त रुगा मार्गी लाएर मलाई त रुगा मार्गी लिएर आएको छु हौ।
मिस्टर तामाङ रिसाउनु भयो जस्तो छ गाइस।
मिसितामा काठमाडौँमा कसरी बस्छ भने बस्नै सक्ने काठमाडौँमा त
म 2 दिन बिमारी भयो त हौ,
म जहिले नि बिमारी त हुन्छ नि।
त्यहाँको धुलो धुवा मान्छेको यति गदाङ गदाङ अब सक्दिनँ।
घाँटी सबै।
भोटिनी काठमाडौँ चाहिँ किन आएको?
बर्थडे भएको नि
त्यही बर्थडेको लागि आएको अरे उनीहरू दुवैजना।
ए आमा, यतिको साथी चाहिँ हुनुपर्छ यार,
अनि
यतिको साथी चाहिँ हुनुपर्छ बर्थडेको लागि भनेर मात्रै। आमामा
मेरो चाहिँ अरू नै काम थियो है,
के काम थियो?
मेरो थियो।
तर
राम्रो छ नि त,
विपनाको छोरीको बोयफ्रेन्ड तपाईँहरूलाई पनि थाहा छ को भनेर।
ए हावा नबोल्नु न, अहिले मान्छेले यत्तिकै गर्दैन, माले अहिले त्यत्तिकै हावा बोल्नुहुन्न के।
चलेकै हो, कोही चिन्ने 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 मान्छे हो कि।
हावा त्यसको बोयफ्रेन्ड बनाउने बेला होइन, पढ्ने उमेर हो।
म कहाँ छु रे सेखुले, तिमी मिस्टर तामाङको लाइफमा छौ सेखु।
कतिमा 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 पढ्दैछ बुइनी गाजल गाजलु?
छ
ओइ म त फन के हो त्यो, म त फन
फनी फनी
गाइस ट्याप ट्याप ल स्क्रिनमा डबल ट्यापै।
म्या कुरी नचाहिँदो नचाहिँदो केकहरू ल्याएर त्यस्तो घिनलाग्दो केक ल्याएर आइज भिडियो बना भने त्यस्तो केक ल्याउने थुक्क मुलाङ।
कस्तो केक ल्याएछ?
त्यो केक कसले लिएर आएको? त्यो केक कसले लिएर?
यो सेकुले ल्याएको अरे छोरी,
कस्तो केक ल्याएछ?
भिडियो हेर्न।
सेकुले राखेको छ
सेकुले राखे। अब हेर्न न, तँलाई मनपर्छ मगर्नीलाई चाहिँ यस्तो यस्तो मनपर्छ, हेर त।
एकछिन त
ओए
गाइस ट्याप ट्याप ल। मलाई मनपर्ने केक कस्तो रहेछ हेर्नु।
गाइस डबल ट्याप गर्नु है, तँलाई एकदम फेभरेट हो तेरो, त्यो
फेभरेट रे आकाश
फेभरेट हो त्यसको।
गाइस ट्याप ट्याप ल स्क्रिनमा डबल ट्याप है।
सेखु चाहिँ किन लाइभ नबसेको त आज? सेखु तिमी किन लाइभ नबसेको?
मलाई यहाँ आउँछु भन्दै थियो, अनि आइज भन्दैको।
केकको भिडियो नै पक्का तर के भिडियो म पठाउँछु, मैले पनि गरेको छु कि भिडियो मैले गरेर पठाउँछु ल।
खोइ त अनि ला
मन पर्यो
कोल भएन
अबुई कस्तो खालको ल्या, कसले ल्याएको यो?
के हो रहेछ?
मन पर्यो?
अँ ए अँ अरे।
ल ल मगर्नीलाई गाइज मगर्नीलाई ओए भोटिनी र विपना मगर्नीलाई मगर्नीको बर्थडेमा त्यही पठाइदियो एउटा, त्यही केक पठाइदियो।
हो, त्यही पठाइदिनु पर्यो। पठाउनु त पठाउने कि, तर सेकुले जहाँ बनाएको त्यही बनाउनु लाउँछ, यता त लाज हुन्छ।
मनिषा
यहाँ सुन्न, यहाँ सुन्न, तर यो मजाले टक्क देखाएर बना उयो भिडियो हालेको भए चाहिँ भाइरल हुन्थ्यो। यो लास्टमा मात्रै झलक्क झलक्क यसरी फ्ल्यास हाने जस्तो देखाएको छ
खै खै खै
मैले गरेको छु, मैले गरेको छु भिडियो।
यहाँनिर।
ए भयो,
एकछिन है, म यहाँनिर सरप्राइज केक रे। ल केक।
खै देखाइदियो फेरि, एकचोटि फेरि देखाइदियो, एकचोटि फेरि देखाइदियो, एकचोटि फेरि। Guys rose rose rose
ओइ के गर्ने दिपना ओइ अतिला
सेखुले लिएर आएको त्यो केक
के खुल्यो हौ
ए भगवान, म त मरे। तर मिठो थियो होला है नि बिहान।
दिपना सतै बिहान खाएको।
मैले खाइनँ पनि, म खाँदिनँ पनि।
विपनाले खाएको रे, सब पन्धे हेरेर विपनाले खाएको रे, हल्लामा सुनेको
अँ त पहिला गममै
अनि के
सब पहिले धेरै विपनाले खाएको रे।
मैले लात्ताले हानिदिएको त्यो त मलाई त्यस्तो घिन लागेर म खान्छु।
त्यो लट्ठीको केक चाहिँ कसले खायो?
दिपेनाले खाएको
म्याकुरी मैले खाइनँ, मैले एउटा खाइनँ केक सेक।
गएको
पुरै लट्ठी भाँची दाइले खाएको।
लट्ठीको केक कसले खाएको? यो लजाएको होला।
आमा कसम मैले खाएको होइन।
ए गाइस
को कोले खाएको त त्यो केक?
ऊ भोटिनीले आएको त दाना चाहिँ मनपर्छ भनेर।
छ्या।
त्यो केक खाएर प्रेग्नेन्ट भयो भने हल्ला सुनेको थियो हो।
अघि बच्चा पाइसक्यो त्यसले जुम्लिया।
म मरे हौ गाइस, यिनीहरूको हँसाइ हो।
Guys, score के भयो? What is up with the score? Look at the score. So bad.
La score के हो गाइस? छ्या मेरो त 400 जना जति हुनुहुन्छ, ट्याप ट्याप नै छैन, सबै ग्लिच भएको हो कि क्या हो? ट्याप ट्याप गरिदिनु न हौ गाइस हो।
के अरे मगर्नी तिमी अब पार्टीमा आएन, अब भ्लग हेर बस, भ्लग बब्बाले भ्लग आएको छ। त्यो मैले बनाएको होइन, क्यामराम्यानहरूले बनाएको।
ल हुन्छ, म ल हुन्छ। हेर्नु न म त होइन अनि आउन पाएन, नरिसाउनु ल। म त हेर्न ऊ के भन्छ यहाँनिर कोही छैन, अनि कोही छैन, अनि भाइलाई छोडेर हिँड्न मिल्दैन नि त, बेलुका स्कुलबाट आउँछ अनि कति 5:30 बजीतिर होइन लिन जानुपर्छ, त्यो भएर समस्या।
It's okay, it's okay. भोटिनीले जेसालाई लगेर दिएको रे। भोटिनीले जेसालाई लगेर दिएको रे त्यो केक हो।
होइन हौ जेपाती। मेरो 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 बर्थडे आउला त मिस्टर तामाङ हाम्रो गाउँमा आउँछौ?
मैले
मलाई अर्को वर्ष बोलाउनु फेरि।
मिस्टर तामाङ
हुन्छ हुन्छ सेको।
मेरो पनि बर्थडे आउनु लाग्छ, मेरो गाउँमा आउँछौ घरमा?
हुन्छ।
तर हाम्रो घर त राम्रो होइन।
के भयो त अनि? मन राम्रो भयो भइहाल्यो नि। I was not invited.
घर
अनि अनि
Kanchan, you are विदेशमा।
त्यही त अनि
हाम्रो गाउँ त नि घरमा कस्तो हुन्छ गाउँको घर?
कति राम्रो, त्यही त अनि।
Doesn't matter. मान्छेको मन राम्रो भयो भइहाल्यो नि, घर किन
यहाँ काठ। अनि हाम्रो घर त
मिस्टर तामाङ मान्छे पनि ह्यान्डसम राम्रो, सोच पनि एकदम
आउँछ र?
अनि हाम्रो घर त काठको छ।
राम्रो।
अनि
अनि होस् न त, मेरो पनि त
अनि के भयो त अनि?
मैले बोलाउ रे ल।
त्यस्तै छ, काठको घर छ, टिनको घर छ, त्यस्तै हो नि गाउँमा। अस्ति
किन घरले खाना दिने होइन, खाना तिमीले दिने, एक छाक मिठो खाना दियो
त्यही त।
अनि त्यो पनि मलाई कस्तो कस्तो लाग्छ तपाईँलाई त्यस्तो बानी छैन।
भए पुगिहाल्यो नि। के जे पाइते।
अनि मलाई कस्तो कस्तो लाग्छ, तर धेरै छैन, 2 हप्ता बाँकी छ जम्मा मेरो बर्थडे आइसक्यो।
ए हो,
2 हप्ता बाँकी छ ट्याक्कै।
काठमाडौँ आउनु त नि।
ल
म बिर्मीबाट काठमाडौँ आउनु फेरि ओरादोर गर्नु
बर्थडे मनाउन काठमाडौँ जाने हो, युट्युबमा भ्लग बनाउन नि।
म सक्दिनँ, त्यस्तो खर्च गर्न म सक्दिनँ बाबा, मेरो छैन पुँजी त्यस्तो खर्च गर्न त।
त्यसको कलिना गुड नाइट।
त बर्थडेको त यति यति खर्च भनेर सुनेर एकचोटि म त यस्तो सम्झेँ, ओ my God एउटा हार बन्थ्यो भनेर याद आएको थियो यार।
कसले कसको खर्च भएको?
मिस्टर तामाङको बर्थडेको सुनेर म त ओ my God त्यति बेला म हार लाउन पाउँथेँ यार, मेरो सपना भनेर सम्झिरहेको थिएँ यार मैले त।
मेरो बर्थडेमा कति खर्च भयो भने मैले भनेकै छैन कसैलाई।
त्यसो भन्नु थियो त नि।
हामीले त गरेको गेस गरेको, हामीले गेस गरेको हामी बनायो नि त।
अँ
फेरि म्याच खेल्नु, कति म्याच खेल्नु? अब पनिसमेन्ट तिनैजना
ल लास्ट म्याच अब।
मेरो दिदीको छोरी हो, मेरो होइन दिदीको छोरी हो।
नचाउनुपर्छ। ल मेरो 5000 स्कोर आयो भने नचाउनुपर्छ, नाच्नुपर्छ।
ल ल ल
गफ हानेको, गफ हानेको, पर्दैन पर्दैन, जिस्केको।
तर मिस्टर तामाङ मेरो
होइन होइन, ल नाचिदिन्छु।
मेरो तर बर्थडेको मैले पैसा यति भयो त भनेकै छैन।
बर्थडेमा आउँछ जस्तो लाग्दैन।
यो गेम पछि आइज ल सेकु त नि ल।
त्यो नि त पनि आउँछेस्
कहाँ?
मेरो बर्थडेमा।
अन्त काठमाडौँ
त्यहीको त्यही त जान्ने तेरो घरमा आउँछ अब यो।
यहाँ सुन्न, बेलुका भएर हो कि यहाँ बहिनी छैन क्या यहाँ, त्यही भएर नहिँडेको म अहिले।
अनि तेरो भाइ नै लिएर आइज न, भाइ नै लिएर आइज, के हुन्छ त अनि?
अनि उहाँ आउनु त
ए हामी चाहिँ उहाँ र यहाँ धेर नगर, हामी चाहिँ क्या यहाँबाट उहाँ गएको नि हामी पनि।
गाइस ट्याप ट्यापै प्लेन टिकट काट्दैन त।
ओइ ए त के भन्छ अरे, के भएको यो?
प्लेन टेकर होइन, ट्र्याक्टर पठाइदिए यार एउटा।
डोजर हौ डोजर।
कमसेकम डोजर ठिक छैन क्या, किनभने आनन्द हुन्छ ट्र्याक्टरमा त कमसेकम अलि थल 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 भएर मासुहरूलाई अलिकति भर्छ कि आउँदाखेरि।
सुन्नु न, मलाई भोलि स्वेटर किनेर दिनु न रे।
सेकुले सँगै जाने हो भन्दैछ।
मम्मी स्वेटर चाहिँ होइन तपाईँको, म टिएमजी को हुडी सेट चाहिँ पठाइदिन सक्छु तपाईँलाई फ्रीमै। ल तपाईँलाई स्वेटर भनेको रहेछ फ्रीमै।
अनि मलाई त कस्तो कस्तो लाग्छ कि उनीहरूलाई बानी परेन नि त हाम्रो गाउँमा आउन आउन।
बहिनी तपाईँले मलाई फलो गरेको छ कि छैन मम्मी?
म त अस्ति वहाँनिर गाउँमा गएर मेरो घर सबै घरमै त्यसरी काठको घरबाटै लाए बाएँ, त्यहीँ बसेँ।
कसम रे फलो गरेको छ कि छैन मलाई पहिला भन्नुहोस्। मैले फर्स्ट टाइम देखिरहेको छु मेरो लाइफमा तपाईँलाई। फलो गरेको छ कि छैन?
त्यो के भन्छ, आफ्नो आफ्नो जे छ त्यही देखाउने हो होइन, नभएको त कहाँबाट मेरो पक्की घर छ भनेर।
त्यसो भोडे सब ठिक छ।
अब यहाँ हामी बस्छौँ पक्की घरमा, यो भाडामा बसेको हो।
हे भगवान, मान्छे ठुलो भनेको मनले हुन्छ, सोचाइले हुन्छ।
अब आफ्नो जे छ त्यही देखाउने नि, नभएको त कहाँबाट लिएर आउनु गाइस?
अनि खाए मिल्दैन भयो नि त अनि गाउँमा त। अनि
किन मिल्दैन? मलाई चिकन छ कि छैन? चिकन घरमा मलाई चिकन भए पुग्छ, म जिम गर्ने मान्छे, चिकन भए पुग्छ।
चिकन छ,
गाइस ट्याप ट्याप ल।
चिकन अनि फेरि चिकन र जाँड मात्रै, वानली चिकन र जाँड मात्रै हो।
मेरो थट्स बर्थडे पार्टी गर्ने पैसा अनाथ आश्रम वृद्धाश्रममा दिनु
मिस्टर तामाङ
गाइस ट्याप ट्याप ल, स्क्रिनमा डबल ट्याप ल।
के अरे
गाइस
भएको भए।
चिकन अनि त्यो फेरि हाम्रो फेरि यस्तो ड्रिङ्क सिङ त्यो के ससियो त केही नि पाउँदैन।
ट्याप ट्याप ल। गाइस मेरोमा नि अलिअलि खेलौँ न हौ। रोशन पो एमभिपी भएर बसेको रहेछ। रोशन एउटा चुप्पा हानिदिन्थ्यो मलाई।
ए सुन्न मिस तामाङ, हाम्रो फेरि त्यस्तो ड्रिङ्क वाइन साइन पाउन फेरि वानली जाडो हो।
हजुर
जाँड त झन् काइदा हुन्छ त।
त्यो ड्रिङ्क सिङ के के भन्न पाउन्न।
मेरो आइडी ग्लिच भइरहेछ क्या गाइस, ग्लिच ग्लिच प्रतिमा दिदी, आइडी ग्लिच छ, आइडी ग्लिच,
जाँडसँग अनि त्यस पछाडि टक्क उयो बनाएर खानु भने कम्ती खतरा हुन्छ त।
आइडी ग्लिच छ दिदी, त्यो भएर यस्तो एकजनाले एकछिनै गाइस है त्यत्रो खर्च गरेको रहेछ भनेर भन्नुभएको रहेछ है, त्यसको सट्टा त अनाथ आश्रममा गएर दिएको रहेछ। मैले के थाहा दियो कि
त्यो नदेखाएको पनि हुनसक्छ होइन?
अँ अँ त्यही त नि।
म के थाहा मैले नदियो कि। त्योभन्दा पनि यस्तो हो, मैले चाहिँ सिएसआर भन्ने गर्छ गाइस है, चिजबिजहरू स्मार्ट वेमा पनि गर्न मिल्छ। अब सबै कुरा सोसियल मिडियामा आएर देखाउनुपर्छ भने चाहिँ होइन। मेरो बिजनेसले जति पैसा कमाए पनि गाइस, मेरो बिजनेसको 5% सबै जहिले पनि के अरे त्यसलाई सिएसआर भन्छ कि we do CSR. अनि एज एउटा बिजनेसम्यान हाम्रो 5% प्रफिट चाहिँ जहिले पनि डाइरेक्टली एनजिओलाई जान्छ, त्यो एनजिओले अरूलाई हेर्छ क्या। त्यो कुरा चाहिँ आएर भनिरहनु पर्दैन क्या गाइस मैले। त्यो रिजनले गर्दा प्लिज है मलाई यो गरिब दुःखीलाई दिनु। अब गर्ने मान्छेले गर्छ गाइस, उनीहरूलाई नराम्रो भन्नु खोजेको होइन, सबैजनालाई गर्छ, त्यो नै राम्रो चिज हो। बट then मेरो केसमा चाहिँ गाइस म सोसियल मिडिया भनेको रमाइलो हाँस्नलाई भन्ने मात्रै आएको चिज हो मेरो गाइस। तपाईँहरूलाई चिन्तै गर्नु पर्दैन, मेरो त वर्षमा एकचोटि भन्दा मेरो त महिनामा 5% जान्छ मेरो business guys. I have so many business है, मेरो 3वटा क्लोथिङ लाइन छ गाइस, मेरो 2वटा होटेल छ, एभ्रिथिङ सबैको 5% ठ्याक्कै एनजिओमा जान्छ गाइस मेरो। लाइक त्यो रिजनले गर्दा मैले देखाइरहनु पर्दैन क्या। अनि गाइस मलाई चाहिँ मनले चाहिँ मान्दा पनि मान्दैन क्या, दिँदा पनि दिँदैन क्या। लाइक कसैको दुःख परेको बेलामा मैले गएर दियो, सबैजना आफ्नो एउटा वे हुन्छ गाइस। आम not saying कि they are wrong I'm right भन्नु खोजेको होइन, बट then
भिडियो बनाउनुपर्छ नि, थाहा हुन्छ भिडियो बनाउनुपर्छ भने हुँदैन नि त।
यस प्रतिमा दिदी, मलाई चाहिँ त्यस्तो कुरा
उनीहरूको पर्सनल लाइफ हुन्छ, उनीहरूको पनि फ्यामिली हुन्छ, त्यो हो नि त।
मैले चाहिँ कहिले त्यसरी गर्न गर्दैन, त्यति मात्रै हो। जस्ट म सोसियल मिडिया चाहिँ रमाइलो गर्न लाग्यो गाइस, म जहिले रमाइलो गरेर हुन्छ नि। अनि भन ल
हो गाइस,
हो सही।
भोटिनी के मिति राम्री भएर आएको त्यो दिन पार्टीमा, त्यो ब्ल्याक ड्रेसमा झलझली आँखाको अगाडि नाचिरहेछ, तर तिम्रो छेउमा निकु पनि सँगसँगै नाचिरहेछ है।
अँ
के अरे जे भए पनि मिस्टर तामाङ पनि होइन ब्ल्याक ह्यान्डसम रहेछन् है गाइस, क्युट चक्लेटी बोय।
ए अँ
विपना म ब्ल्याक छैन, म ब्राउन छ, ब्राउन, I am brown.
होइन त्यो काले भन्न खोजेको होइन हौ, बुझ्दै नबुझ्ने छ्या।
कत्रो आउँछ आउँछ पनि
कति होइन मलाई चाहिँ साह्रै राम्रो लाग्यो, किन भन्दाखेरि होइन राम्रो एकदम धेरै धेरै राम्रो होइन, धेरै राम्रो।
होइन अब यहाँबाट हेर्दै यहाँ काले भए पनि गोरे भए पनि अनुहारको बनोटहरू कति राम्रो देखिन्छ।
रातो वर्णको के रातो वर्णको भन्छ होइन?
पापा अघि नै हानेको भए हुन्थ्यो त। Thank you for galaxy, राम्रै छ।
भेट्यो, खुसी लाग्यो होइन। त्यही हो, अब के भन्नु भन्नु आउनु
यस प्रतिमा ओके ल के अरे भोटिनी र विपना ओके अस्ति हामी छ नि होइन,
अब यो वर्ष यस्तो भइहाल्यो मिस्टर तामाङ होइन, माइन्ड नगर्नु होइन, अर्को वर्ष चाहिँ अवश्य नै आउनेछु होइन।
अरू कुरा थाहा छैन। मिस तामाङ नेपाल चितवन आउनुपर्छ।
अँ म टिकटकमै छु।
ल ल म चितवनमा आयो भने त फिक्स भोटिनीसँग भेट्छु। भोटिनी रमाइलो रहेछ गाइस। यस्तो हुन्छ क्या, मेरो बर्थडे अस्ति बर्थडे पार्टीमा मैले सबैजनालाई इन्भिटेसन पठाउने रिजन पनि कसो भन्दा, अब हामी एभ्री डे जस्तो नै जोडिरहेको हुन्छ है, टिकटकको लाइभमा यसरी बोलिरहेको हुन्छ। अब मान्छेलाई रियल लाइफमा भेटेर चिन्दाखेरि डिफ्रेन्ट हुन्छ नि त नि। मलाई गाइस भोटिनी अब लाइभ बस्छ हामी दुईजना है, यसरी कुरा गर्दाखेरि भोटिनी कस्तो छ नेचरको छ, रियल लाइफमा कस्तो मलाई थाहा हुँदैन नि त नि। अस्ति भोटिनी भेटेको, भोटिनी त ल खतरा रहेछ जस्तो लाग्यो। अन्त पछि विपना त लाइक भेट्यो कुरा गर्यो, लाइक कम्प्लिटली डिफ्रेन्ट खालको एउटा कनेक्सन बिल्ड हुन्छ क्या। त्यो पर्सनल टच भनेको त्यही हो क्या, लाइक पर्सनल रिलेसन बिल्डअप हुने भनेको त्यसरी हो क्या। अब सोसियल मिडिया हेरेर हामीले यहाँ सबै कुरा भन्न पनि मिल्दैन, अब सबै कुरा गर्न पनि मिल्दैन नि त नि। अस्ति लाइक अदाको पार्टीमा मैले भोटिनी र विपनालाई भेटेको लाइक छुट्टै खालको क्या, ओ अब चाहिँ लाइक रियल लाइफमा झन् साथी जस्तो फिलिङ्स आउँछ क्या। अफकोर्स भोटिनी म चितवन आयो भने झुकेर नै आइपुग्यो भने नि फर्स्ट टेक्स्ट नै जो के अरे भोटिनीलाई पठाउँछु, भोटिनी कफी खान आऊ भनेर म हात्ती चढेर लिन आउँछु, हात्ती चढेर लिन आउँछु।
अरू दुई हप्तापछि आउनुपर्छ। के को कफी आना, 2 हप्तापछि आउनुपर्छ।
खेमे त गाइस बेस्ट हो, एकदमै रमाइलो।
खेमे त है बिचरा जे भने पनि मान्छ हौ।
ओए भोटिनी खेमे बब्बाल छ नि है, एकदमै रमाइलो छ है।
अँ
लाइक टिकटकमा भेट्दाखेरि गाइस भोटिनी टिकटक हामी लाइफमा देखेको भन्दा पर्सनल लाइफमा एकदम डिफ्रेन्ट हुन्छ क्या मान्छेहरू भनेको।
खेमा नगएको होला।
खेमे त गाइस कुरै नगर, खेमे त
खेमेले यसो भन्छ, जहिले आयो तिमीहरूको जुत्ता म कपडा बोक्नुपर्छ होइन भन्दा कराउँछ मलाई।
नि
जुत्ता बोकेर बसेको
बोक्नु लगाउँछ होला अनि त्यही भएर।
जे भने नि मान्छ हौ बिचरा, ओइ यस्तो गर्नु भने चुप लाग्छ।
खेमे रमाइलो छ है, लास्टै नै रमाइलो,
जे भने मान्छ कि जे भने नि मान्छ नि।
लास्टै फ्रेन्डली क्या खेमे त,
अँ
त्यही भएर त उसको कति धेरै फ्यान फलोइङ हुन्छ त।
त्यतिको हुनुपर्छ।
त्यो त मान्छे राम्रो भएर नि।
मलाई त खुसखुसे मान्छेहरू मन पर्दैन, म जे हो त्यही फ्याङफुङ नै मनपर्छ क्या।
अँ
मलाई त त्यो मै हुँ पल्टिने ठुलो मान्छे पल्टिँदा त म त बोल्नै मन लाग्दैन फेरि।
होइन, मलाई हाँस उठ्ने कुरा चाहिँ के भन्दा अस्ति मेरो बर्थडे पार्टीमा मिस्टर तामाङ भिआइपी रे ठुलो पार्टी गरेर देखाउन खोजेको रे, ऊ त स्ट्यान्डर्ड रे। गाइस, म स्ट्यान्डर्ड भिआइपी भएको भए त बोलाउँथ्यो के भने बोलाउँथ्यो मैले।
अँ,
म अब आफ्नो स्ट्यान्डर्ड साथीहरूसँग मात्रै बर्थडे मनाउँथेँ होला नि होइन।
हो,
सबैजनाले दिनकै बोलिरहेको सम्झेर बोलाइरहन्छ। म हाँस यो टिकटकको मान्छेहरू केही पनि बुझ्दै हुन्छ।
त्यही त मलाई नि बोलाउनु भयो, म त जानु पाएन। कति धेरै खुसी लाग्यो मलाई बोलाउनु हुँदाखेरि पनि, म एटेन्ड हुन पाएन।
अब तिमी भ्लग हेरेर खुसी हो,
अँ
अब भ्लग हेरेर खुसी हो।
ल छुट्टिम ल, अब
तर मलाई अस्ति कसै भनेको विपना र भोटिनी भेटेर चाहिँ अति नै खुसी लाग्यो।
हस्।
रियल लाइफमा छुट्टै रहेछ उनीहरू, एकदम रमाइलो रहेछ, एकदमै रमाइलो रहेछ।
हामी टिकटकमा छुचु छुरा।
होइन, टिकटकमा त यसरी बोल्न मिल्दाखेरि यस्तो हुन्छ, गेमको प्रेसर हुन्छ है। फर इक्जाम्पल अब भोटिनीलाई जित्न मन लागिरहेको हुन्छ, मलाई पनि जित्न मन लागिरहेको हुन्छ है, हामी दुवैजना जित्न मन लागिरहेको हुन्छ, गेमको प्रेसर हुन्छ, कमेन्ट कुदा कुदै गरेर हुन्छ। अब हामीले अनि अर्को कुरा अनि अब यसरी ओपनली कुरा गर्न पाउँदैन नि त नि। त्यो दिन त हामी सँगै नाच्यो, अङ्गला पनि मार्यो, रक्सी पनि खायो, गाँजा पनि तान्यो। बिर्सिरहेको गाँजा त विपनाले मात्रै तानेको थियो, बिर्सिरहेको गाँजा त विपनाले मात्रै तानेको थियो,
गाजो तान्यो अरे।
हामीले हेरेको थियो, हामीले बनाएको हामीले चाहिँ
बिर्सिरहेको।
फसाउने रहेछ, मैले कसम गाइस खाँदैन है।
कसम विपना।
मिस तामाङले बनाएको।
आम्मा कसम त्यो होइन, म खान्न हौ, त्यस्तो कहाँ खान्छु, चुरोट त मुखमा हाल्दैन म गाँजा।
लिएर आएको चाहिँ मैले, बनाएको भोटिनीले, तानेको विपनाले।
ए ल हो नि त।
लिएर आएको मैले। Why he ignoring our text? No, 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 I'm sorry guys.
हुक्का चाहिँ खायो होला, हुक्का चाहिँ खायो होला, हुक्का चाहिँ खायो होला,
त्यो हुक्का त खाइहाल्छ नि, नर्मल हो नि मान्छे कहिले काहीँ
हुक्का चाहिँ खायो होला,
विपना त फिलिली
हुक्का चाहिँ खायो होला।
के अरे।
हुक्का त खाइन्छ।
ल गाइस, अब छुट्टी होला, अब रात पर्यो।
ल गाइस, म पनि आउट हुन्छु ल अब।
ल ल छुट्टी गाइस, ओके ल ल ल ल guys, okay okay okay.
ल गुड night guys.